कति धेरै फलेछ।
यो
यो यसरी काँक्रा यसरी देखाउँछ, थाहा छ कि नै? यस्तो देखाउने कुहिन्न अरे कि होइन, पानी परेन।
पानी पऱ्यो क्या?
ल के भन्न लाग्थेँ बिर्सेँ मान्छेले बिर्साइदिएर।
काँक्राको झाल देखाइदिनु। काँक्रा झाल देखाइदिनु।
वा यो कुन एङ्गलबाट सारङ्गी हुन्छ, यो कुन एङ्गलबाट सारङ्गी हुन्छ, प्र्याङ हान्ने जस्तो। सिलाम दही चिनी यसरी गर्ने, अनि त्यसपछि यहाँ सर्लक्क हाल्ने, अनि यसैमा चिउरा राख्ने। मागेको यति they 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 बाबा
यहीँ बस्छ
मरो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. This is me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आज चाहिँ म घरमै छु, घरको काम यसो घरको काम गरौँ भनेर, घरको काम त सधैँ गरिन्छ, आज बारीको काम गरौँ भनेर बारीतिर जान लागेको। यहाँ के अरे आजको वेदर हेर्न सक्नुहुन्छ, यहाँ पुरै बादल लागेछ, पानी परेको परे परेको परे गरेर जाडो छ हौ तमघासतिर त। ल म बारीतिर जान्छु। यहाँ डल्ले खुर्सानीको यो कुखुरा डल्ले खुर्सानीको बेर्ना रोप्न छ, त्यही भएर हो। बारी चाहिँ पुरै प्याक थियो, अनि हिजो त्यो फर्सीको झाल फालिदिएको, त्यही भएर खाली भयो, थोरै खाली भयो। थोरैमा त रोपेको छ, थोरैमा चाहिँ उसको त्यो फर्सी रोपेको थियो, अनि त्यो फर्सीको झालहरू फालिदिएर अनि त्यसमा खाली रह्यो, अनि त्यो डल्ले खुर्सानी रोपिदिने भनेर हो। अनि अहिले चाहिँ हाम्रो बारीमा के के लगाएको छौँ हामीले बारीतिर म देखाउँछु हजुरहरूलाई। फर्स्टमा यो कोदालो लिएर जाऊँ, कोदालो लिएर जाऊँ। ओ बारीतिर छिरेँ म बारीमा, यो एरियामा डल्ले खुर्सानी रोप्ने यतिमा यहाँ। अनि अहिले चाहिँ हामीले बारीमा पुरै पानी परेको परे परेको परे गरेर उस झार गोड्नै पाएको छैन कि पानीमा के झार गोड्ने भनेर यत्तिकै छ, पुरै यस्तो भएछ बारीभरि। अनि मकै चाहिँ भएन, पुरै हावाले ढालिदियो, पहिलाको हावाले ढालिदियो, त्यही भएर मकै लगाएको छैन अहिले। अनि मेन चाहिँ हाम्रो काँक्रा, अहिलेको चाहिँ काँक्रा लगायौँ। पुरै काँक्रा लगाएर यति धेरै फलिसकेछ, बेचेर भ्याइयो कति धेरै त बेचेर। अनि यहाँ बत्तीला लाग्दैछ। अनि यो चाहिँ यो बल जस्तो छ नि, यो बल जस्तो, यो बल चाहिँ किराहरू चिप्काउने रहेछ होइन। मलाई चाहिँ फर्स्टमा थाहा नभएर दाइले सोधेको, दाइ किन बल झुन्डाउनु भएको छ त बारीमा भनेको त, है किरा चिप्काउने भन्नुहुन्छ। मलाई त थाहै थिएन, म त फर्स्ट टाइम देखेँ यस्तो। हाम्रो काँक्रा, ए काँक्रा यस्तो फलेछ हाम्रो काँक्रा, बेचेर भ्यायो, 2-3 लट बेचेर भ्याइयो। दाइ हुनुहुन्न अहिले घरमा, त्यही भएर यत्तिकै छ। कति धेरै फलेछ। कोही किन्न चाहनुहुन्छ भने औषधि नहालेको काँक्रा, ओरिजिनल भन्नाले के भन्छ, औषधि नहालेको काँक्रा किन्न चाहनुहुन्छ भने हाम्रो घरमा आउनुहोला मेरो भ्लगबाट हेरेर। काँक्रा त टन्नै फलेछ, तर आँखा चाहिँ नलाइदिनु होला है हाम्रो काँक्रामा। यहाँ फर्स्ट टाइम फले काँक्रा यति धेरै। कति धेरै काँक्रा फलेको, आया आया। यो पनि किरा चिप्काउने, कति धेरै चिप्क्या किरा, पुरै किरा चिप्क्या यस्तो। यहाँ पनि काँक्रा फलेछ, फल्यो छ, फल्यो छ काँक्रा। अनि यहाँ डल्ले खुर्सानी पनि फल्न लागेछ, डल्ले खुर्सानी। यता चाहिँ काँक्रा पहेँलो भइसक्यो, चिप्पिसक्यो। यताको काँक्रा चाहिँ पहेँलो चिप्पेर यस्तो भइसक्यो, यस्तो भइसक्यो। यहाँ पनि यो पनि चिप्पिन, ए कता गयो, कता चिप्पिन लागेको थियो त हिजो एउटा। ए यो।
यो साइडमा। अनि यहाँ सिमी रोपेछ है, सिमी रोपेको छ। अनि यो चाहिँ कुरिलो, को कोलाई थाहा छ कुरिलो फल्छ, यसरी फल्छ भनेर। कस्तो अँध्यारो आयो है, कति धेरै फलेछ है। अनि यो चाहिँ कर्कलो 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 है, कुरिलो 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 टोसा लागेछ एउटा पल्ला छ, अहिले टिप्नु पर्छ यो। अनि यो चाहिँ बोडी हो, यति लामो बोडी बोडी। यो एरियामा पुरै सिमी बोडी छ। यता पनि सिमी बोडी छ। यता चाहिँ डल्ले खुर्सानी छ है, डल्ले खुर्सानी लगाएको, तर झारले यस्तो भइसक्यो पानीमा के को झार कोर्ने भनेर। अनि यत्तिकै छ। अनि यहाँ रहेको छ चुच्चे करेला, ए तिते करेला, कहाँ चुच्चे करेला हुनु, यो जिब्रो पनि चुच्चे करेला, ए तिते करेला क्या तेरिका हो। यहाँ पनि छ काँक्रा, यो चाहिँ टिप्ने भइसकेछ। छिप्पेको मिठो हुन्न के, यस्तो अलिक कलिलैमा मिठो हुन्छ काँक्रा चाहिँ। काँक्रा। अनि यो चाहिँ यो फेरि यसको फेरि यो के भन्छ, घिरौला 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 भन्छ, घिरौला घिरौला। अनि यहाँ यति छ अब बेर्ना। यो चाहिँ उ त्यहाँ खनेर यो एरियामा खन्ने हो, अनि त्यसपछि लगाउने हो। काँक्रा फलेको फलेछ, मच्छरले टोक्छ हौ। ए काँक्राको झाल अझै। ल म चाहिँ खन्न सुरु गर्छु अब। पहिला खन्छु अनि कता कता लगाउने मदन आएपछि भन्छन्। फाइनली खनेर भ्याइयो, खनेर भ्याइयो। यति यति खन्दा पनि स्यास्या हुन्छ क्या, रिस उठ्ने। यो खुर्सानी कतिवटा छ, 10-12वटा त होला न यसमा, 10-12वटा छ खुर्सानी। अब यहाँ लगाउने अनि फल्छ र खाने न्याम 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 गर्दै। ल, I'm waiting for Madan Thapa.
20 minutes later.
अनि यो गीतमा को कोले टिकटक बनाएर भ्याउनु भयो? तिम्रो मन त चक्कु छुरी, यो मन सारङ्गी, ट्यु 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 भन्ने गीतमा मैले यो स्टेप गर्ने मान्छेलाई भेटायो भने यस्तो झापट हान्न मन लाग्छ कि, यस्तो झापट हान्न मन लागेछ कि मलाई त यस्तो रिस उठ्छ। तिम्रो मन त चक्कु छु, चक्कु त ठिकै छ, काट्ने हो ठिकै छ, यो मन सारङ्गी हो, कुन एङ्गलबाट सारङ्गी हुन्छ यो, कुन एङ्गलबाट सारङ्गी हुन्छ, प्र्याङ हान्ने जस्तो।
ये बड़ी अच्छी बात कही आप।
अनि यो के हो म्युजिकमा यो मागेको इति they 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 Baba they they इति इति भन्दै मागेको क्या।
बात तो सही है।
मलाई रिस उठ्छ, हान्दिउँ यसैले रिस उठ्छ मलाई। यो कल्चर अनि गीत जे भनेको गीतमा त्यही स्टेप गर्न सकिन्न। मलाई यो कल्चर बिगार्ने मान्छे रिस उठ्छ। हे भगवान भगवान, के गर्न लागेको यो, के गर्न म बौलाएँ, म एक्लै बौलाएँ यहाँ।
उसले मकै बारी भन्छन् कि म त काँक्रा बारी दरम आफ्नो घर जे छ त्यही त भन्ने हो नि। काँक्रा बारी ए कहाँ काँक्रा बारी, हरियो काँक्रा कर्याम कर्याम पो हो के बिर्सेछ। ए धेरै मजा नै आएन न हौ अहिलेसम्म, भोक लागिसक्यो मलाई। हे भगवान, किन आउनु न अहिलेसम्म? हे भगवान भन्ने। आफै खन्ने, आफै सारो बनाउने, फेरि आफै खन्ने। अनि दही चिउरा को कोले खानुभयो? दही चिउरा हामीले त खाइसक्यौँ हिजै। खानुपर्छ, खान पर्छ वर्षमा एकचोटि।
बेला नबोली बस्ने।
उही यस्तो हेरेछौ, यस्तो गर्ने, उही गर्नेवाला। आऊ यहाँ छिटो।
म जुत्ता लाएको छु।
फाइनल्ली 1 घन्टाको वेटिङ पछि आइसकेका छन् मेरो बुढो। स्वागत छ तपाईलाई मेरो भिडियोमा।
बडी टिप्ने बेला भएछ।
स्वागत छ तपाईलाई मेरो भिडियोमा।
धन्यवाद चप्पल उल्टो बनाएकोमा।
ए हेर आज बुढीले कति धेरै काम गर्ला।
यति यहाँ दुई मान्छे नि खने छैन, यत्रो र यति। यो हटाइदिउ न यो उखला।
यो खाना हुन्छ नि।
यो उता सारौँला कि यहाँ हुन दिन्न, छेउछेउमा हो क्या सार्नु।
तिम्रो मन त चक्कु छुरी यो मन सारम।
के अरे यो भनेको एक्स्ट्रा ठाउँमा हो क्या लगाउने।
यो सारम लगी उता तल सार्ने हो कि?
ल ल ल छिटो गर।
खुर्सानी कता कता लगाउने? अहिले लाउने बेलुका?
यहाँ लाउने, अहिले साँझ लाउँछन् थाहा छैन, दिउँसो मर्छ। ल ल छिटो गर जाउँ।
घाम लागेको छैन नि त।
मैले अस्ति सारिदिएको त्यो।
हे भगवान, बारी नखाने किन लायो न?
ल ल ल ल
यो भगवान भन्ने मान्छे चाहिँ मेरो बुढोको फेभरेट मान्छे हो।
होइन
ल यति हो।
अलि यतासम्म खन न,
कतासम्म? यो त हिँड्ने होला नि
हिँड्दैन क्या अलिकतिसम्म खन। किन हिँड्ने हो र?
यहाँसम्म।
अलि गहिरो खन,
यहाँभन्दा कति गहिरो खन्ने हो त? भयो।
अझ यतासम्म।
ए हुन्छ। कहाँसम्म? है
त्यहाँसम्म भयो, धेरै माथि नखन न, सिधा तल जाऊ त्यसको।
फाइनल्ली भ्याइयो। अब चाहिँ लास्ट भ्याइयो। अब यो खुर्सानी चाहिँ साँझ लगाउने रे, साँझ लगाउनु पर्छ अरे। यो घाम नलगाएको बेलामा त लगायो हुन्न र, हुन्छ कि नै? कमेन्ट गरिदिनु, को कोलाई थाहा छ।
एकछिनमा लगाउँला खाना खाएर।
अब खाना खान जान्छौँ हो कि जान्छौँ, भोक लागिसक्यो। ल दही चिउरा खानुभयो कि नै? सबैजनाले खाइसक्नुभयो होला। कसरी खानुहुन्छ तपाईँहरूले? कसैले सुक्खा चिउरा अनि छुट्टै दही अनि त्यो के
के गरेर बोले एक्लै
नकराउ न, दही चिउराको रेसिपी भनिदिनु लाग्छु।
बासी
अनि त्यसपछि साइडमा चाहिँ नकराउ न, यहाँ म देखाउँछु कि अहिले।
अर्को खायो बड्को
अनि के भन्छ अरे त्यो पहेँलो हिजो फ्रुट के हो अरे?
आँप
ए आँप राखेर अनि छुट्टै छुट्टै खान्छन् के। तर यसरी खाँदा चाहिँ मिठो हुने, एकदम मिठो हुने रहेछ। कसरी भनेपछि चिउरा यस्तो चिउरा यो पानीमा भिजाउने, यस्तरी चिउरा भिजाउने, अनि यस्तो सुक्खा हुन्छ, यस्तो सुक्खा हुन्छ। अनि यसले निचारेर एउटा साइडमा राख्ने, अनि त्यसपछि एउटा भाँडामा फेरि दही भिजाउने,
दहीलाई फिट्ने र चिनी हाल्ने।
दहीलाई फिट्ने, अनि त्यसपछि चिनी कतिको गुलियो खान मन लाग्छ, गुलियो खान मन लागेछ भने चिनी राखेर फिट्ने।
त्यसपछि त्यत्तिकै अमिलो चाहिँ खान्छु भन्यो भने त्यत्तिकै त्यो अप्सनमा हुन्छ चिनी। अनि दहीमा फेरि चिनी घोलेपछि सिलम राख्ने, सिलम राख्ने अनि घोल्ने, फेरि घोल्ने। त्यसपछि लास्टमा रेडी भएपछि दहीमा चिनी अनि सिलम घोलेपछि चिउरा राख्ने। चिउरा राखेपछि यस्तो हुन्छ। यो चाहिँ हिजोको यस्तो हुन्छ, क्या दामी मिठो हुन्छ कि।
बिग्रेछ, खाली पेट खानुहुन्छ?
कहाँ बिग्रिन्छ, हुन्छ।
खाइदिनु।
अनि त्यसपछि यो चाहिँ मलाई हल्का गिलो गिलो मनपर्छ, अनि यो छुट्टै राखेको मैले। यसरी सिलाम दही चिनी यसरी गर्ने। अनि त्यसपछि यहाँ सर्लक्क हाल्ने, अनि यसैमा चिउरा राख्ने थोरै, अनि गिलो गिलो त्यो गिलोवाला खिर हुन्छ नि, त्यस्तै त्यस्तै मनपर्छ क्या मलाई फेरि
यस्तो कुन मन पर्यो, मिक्सवाला कि नमिक्सवाला?
मिक्सवाला।
कति हाल्ने? यसले चाहिँ छानेको।
बाई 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 बाई। यस्तो गिलो गिलोवाला मिठो हुन्छ। अनि तपाईँहरूले कसरी खानुहुन्छ कमेन्ट गर्नु होला, यसरी ट्राई गर्नु होला, एकदम मिठो हुन्छ। ल मिठो छ, खाएर न त, खाएन। यस्तो मिठो हुन्छ। खुर्सानी रोप्ने भनेको त पुरै पानी परेर यस्तो छ हालत। खनेर त रेडी पारेको, अहिले साँझसम्म के हुन्छ हेरौँ। साँझ पानी परेन भने साँझ रोप्छु म। हेलो एभ्रिवान, आज नेक्स्ट डे हो हिजोको। आज
अस्तिको हो होइन र?
हिजो अनि आज
अस्तिको वडा होइन र?
हँ
अस्तिको वडा होइन र?
के
भिडियो अर्को हो,
होइन, हिजोकोबाट के हो र?
फेरि भन्नु पर्दो रहेछ।
हेत्तेरी कुखुरा बास्ने अहिले बिहान, अहिले दिउँसोको 12 बजे कुखुरा बासिरहेको छ। अनि यहाँ हल्का आज चाहिँ हल्का घाम लागेछ। यहाँ आज चाहिँ बाँदर आएर यहाँ यस्तो लखट लखट दुगुर दुगुर भयो कि यस्तो मकै कुखुरा कति बास्ने रहेछ, मकैहरू पुरै भाँचिदिइसक्यो। इस मकैको हालत पुरै भाँचिदिइसक्यो मकै। अनि सिमी पनि यो यसको झाङ पनि भाँचिदिइसक्यो। यस्तो फेरि बाँदर फेरि एक्लैले हेर्नै सकिन्न कि, उता दुगुरो पनि यता आउँछ, यता हेर्न आयो भने फेरि उता गएर खान्छ। हावा लाग्यो त आज त मजाको। उखालिसकेछ गुयोडोले त।
कतिवटा त्यसमा?
खुर्सानी 1 2 3 4 5 6वटा।
पाँच छवटा होइन?
यति ठुलो भएछ क्या, यति ठुलो ठाउँ नभएर यत्तिकै यत्तिकै भएको थियो। आज यसले बल्ल हाँस्ने भयो।
छवटा
यो सबै रोप्ने हो,
रोप्ने त रोप्नु पर्यो क्या। यसमा चारवटा, पाँचवटा, छवटा,
त्यहाँ दुईटा हुन्छ होला।
सातवटा, अरू उपाल्दिनु होला अलि, आठवटा। ल कस्तो यसरी यसरी होइन, अलि गाडेर ठ्याक्क राखेर
अरूले धान रोप्छन् के रे, हामीले खुर्सानी रोप्छौँ। यसरी ट्याक्क लाएर,
माथि टाइट बनाइदियो अलि ठ्याक्क,
ट्याक्क लाएर
अलि गहिरो खानु।
फलेपछि खान पर्छ। खुर्सानी लभर को को हुनुहुन्छ कमेन्ट गर्नु। म डल्ले खुर्सानी, डल्ले खुर्सानी हौ।
कुन खुर्सानी हो र बताउनु पऱ्यो नि।
खुर्सानी डल्ले डल्लेमा डल्ले भन्ने सुन्यो सुन्थ्यो।
यस्तो यस्तो
अहिले पानी परेपछि थेचार हुन्छ के, थेचारेर साह्रो हुन्छ।
पहिले साह्रो हुन।
वा कहाँ गएछ बाँदर, कता लुकेर बसेछ हेर्नुहोस् साथीहरू। हामीलाई बाँदरले यस्तो सताछ, के गर्ने बाँदर लखट्न।
एउटा टिकटकमा बनाएको थियो त, ट्वार ट्वार गर्ने डिब्बा डिब्बा
केही आइडिया छ भने भन्नु होला है। हामीलाई केही आइडिया भएन। बन्दुक पड्काउने भने बन्दुक छैन। छुपुमा छुपु हुन्छ हुन्छ।
गाडिदिउँ यहाँ यहाँ खोजी खन्ने
अहिले रोपेछौँ, कतिको फल्छ म तपाईँहरूलाई देखाउँछु। कहाँ रोपिदिउँ अझै भयो?
तिमीलाई
हाम्रो यहाँ काँक्रामा यो कुखुरा त म त पड्काइदिन्छु अहिले। काँक्रामा औषधि छर्किन लाग्यो है। यसरी पुरै किरा लागेको। उस त बल त टाँसिदिएको, तर
ऊ त्यहाँ हेर न, उहाँ बाहिर देखाइदिउ न।
बलले अलि भेटेन कि। हेर्नुहोस् न यहाँ झोप्पको कस्तो बस्यो।
त्यति गर्ला नि छरिदिउँ है।
यसरी बसेछ कि किरा, बारुला जस्तो किरा। यसरी छरेपछि
कना।
यो फेरि लास्टै डेन्जर गनाउँछ। रुम पनि गनाउँछ, यत्नै छ हाम्रो रुम, फेरि गनाउँछ कस्तो।
त्यति गर्ला नि छर्किनु पऱ्यो नि। अब फल्ने बेला भयो, फल्यो दुइटै।
मुखतिर जाला झ्याल लगाए त हुन्थ्यो। यो मान्छे
यहीँ बसेतिर
मर ठाउँको ठाउँमा। यो कुखुरालाई त म त यस्तो रिस उठ्छ, यो कुखुरालाई पुरै हानिदिन्छु।
किरा देखाइदिएन उहाँको धेरै किरा देखाइदियो।
अँ
ऊ त्यसमा बसेको थियो नि।
यस्तो पनि मान्छे चाहिने रे। देखाइदिए, हानिदिउ त्यसमा। गना बाँदरले खान्न यो हानिदिएपछि।
के खान्छ खान्छ।
यता मलाई नछेप।
ल यसमा छेप्छु जाऊ।
ल आजको भिडियो कता गयो काँक्रा? यहाँ काँक्रा खोइ
त्यति गरेर फल्यो।
फल्न दियो।
यिनी त हटाइदिएँ म त।
ल आजको मेरो हात हिल्दैछ, खुट्टा पनि हिल्दैछ। आजको अब यहाँ भिडियो एन्ड गरौँ,
घर न घर।
छिटो आऊ यहाँ। ल आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर like comment share and subscribe गरिदिनु होला भन्दै अर्को भिडियोमा आउने बाचाका साथ।
ए के हो यो?
यो यसरी काँक्रा यसरी देखाउँछ, थाहा छ कि नै? यस्तो देखाउने कुइन अरे कि होइन, पानी परेन।
पानी पऱ्यो क्या?
ल के भन्न लाग्थ्यो बिर्सेको मान्छेले बिर्साइदिएर झ्याल देखाइदियो त हिजो।
काँक्राको झाल देखाइदिएन, काँक्रा झाल देखाइदिएन। ल
ल ओके, कस्तो हाम्रो के करेसा बारी, कृषि बारी,
बाई बाई। करेसै बारी भनौँ न सानो।
हाम्रो करेसा बारी कस्तो लाग्यो, हामी कतिको मेहनती रहेछौँ कमेन्ट गरिदिनु होला। Bye bye, bye bye.